अलि यो विकसित कन्ट्री हुन्छ नि, ल हेर्नु यहाँ, ल हेर्नु है यहाँ। यतातिर यो भनेको छ फुड वेस्टेज भनेको छ कि होइन, फुड वेस्टेज। अनि यतातिर यसमा लेखेको छ यो रिसाइकल मेटेरियल्स भनेको छ होइन। ल हेर्नुहोस्, एउटामा चाहिँ यसमा नपच्ने खालको चाहिँ एउटा फोहोर यसमा हाल्ने, पच्ने खालको फोहोर चाहिँ यसमा हाल्ने होइन। त्यो यति राखिदिएपछि मान्छेहरूले अन्त फाल्दैन किन। हेर्नु न, यो बाहिर कति सफा छ मजाले, यहाँ कसैले भुइँमा फोहोर फालेको पनि छैन, केही छैन। अलि विकसित ठाउँमा यस्तै ठ्याक्क ठाउँ बनाएर राखिदिइसकेपछि मान्छेले आफै बुझ्छ क्या। ल हेर्नुहोस्, कतै केही फोहोर देखिँदैन, सफा देखिरहेछ। यो ठाउँ ठाउँमा यस्तरी ठ्याक्क यस्तरी यो डब्बाहरू राखिदिरहेको हुन्छ। अनि हामीहरूले ठ्याक्कै यसलाई हेरेर अनि कुनमा हाल्नुपर्ने त्यसमा हालिदिएपछि उनीहरूले आफै मिलाएर लान्छ। यो हो क्या विकसित भएको चाहिँ होइन। ल हेर्नुहोस्, कतै बाहिरतिर यसो हेऱ्यो भने सट्ट सर्लक्क क्लिन छ एकदम मजाले होइन। कसैले बाहिर फोहोर फाल्दैन, त्यसरी राखिदिएपछि मान्छे आफै सचेत के। यो हो हेर्नुहोस्। यति बेला नि साथीहरू, म यहाँ यो ठ्याक्क यो समुद्रमाथि होइन, यो सबै पुरै काठ बिछाएको छ, काठ बिछाएर अनि माथितिर यसरी उचालिएको क्या सबै होइन। यो साइडतिर चाहिँ हेर्नुहुन्छ भने यो पारितिर सबै साइडमा नि सबै यो बोटहरू हो यो सबै। अनि यिनीहरू सबै यो यतापट्टि यो समुद्रमा जान्छ माछा मार्न, अनि यहाँ ल्याएर ठ्याक्कै यिनीहरूले पार गर्छ। अनि यो अब यहाँ त बाटो भएन, त्यो भएर यो काठ बिछाएपछि यो काठ पानीमा उचालिँदो रहेछ क्या। अनि यहाँबाट सट्ट यो पुरै यहाँ धेरै एरियामा यो काठमा यो पानीमाथि बिछाएको छ यहाँ। अहिले म हिँडिराखेको छु यहाँ, यो हल्लिराखेको छ, डर पनि लागिरहेको छ अलिअलि होइन। तर यस्तो खतरै बनाइराखेको छ कि जो होस्। किन भन्दा ठ्याक्कै उता पारिपट्टितिर यतातिर हो, यो साइडतिर गयो, अनि माछा मारेर लिएर आयो पारी पारी गएर, अनि ठ्याक्क यहाँ ल्याएर यतातिर साइडमा आएर यहाँ पार गर्यो, अनि यहाँबाट माछा निकालेर ऊ पारी लगेर फेरि बेच्छन्। त्यस्तो छ यहाँ चाहिँ, दामी बनाएको छ एकदम। तर अलि डर लाग्छ यहाँतिर है हिँड्दाखेरि, अलि सम्हालेर हिँड्नुपर्छ, डर चाहिँ लाग्छ एकदम। ल हेर्नु न साथीहरू, पारिपट्टि है मान्छेले कसरी कुदाइराखेको छ क्या। ल हेर्नु न, समुद्रमाथि यो यस्तरी मजाले उडाइरहेको छ कि। कस्तो मजाले के यार, यति स्पिडमा गाडीहरू कुदिराखेको छ साथीहरू। बाटो कुर्दा कुर्दा यहाँ चाहिँ आधी घन्टा भइसक्यो, बाटै काट्न पाइँदैन। आएको आइछन् गाडी उताबाट, एकछिन कुरो फेरि आउँछन्, एकछिन कुरो फेरि आउँछन्, कति बेरसम्म कुर्ने यार। हेर्नु न अब, एकैछिन पनि खाली हुँदैन, कुरियो कुरियो यस्तो। हेर्नु ल, कति टाइम भइसक्यो यहाँ, 10 मिनट भइसक्यो, बाटो काट्नै पाइँदैन, के गर्नु? उता नि कुदिरहेको, उता नि कुदिरहेको, बिचमा उभिरहेको छु है, समस्या पर्छ साथीहरू। साथीहरू, आज नि मैले यो नि एकदम फ्रेस फ्रेस माछा लिएर आएको छु है, समुद्रमा गएर होइन, ठ्याक्क फ्रेस माछा लिएर आएको छु। यो माछा चाहिँ यसलाई चाहिँ तिलेपिया भन्छ होइन, तिलेपिया भनेर भन्छ यहाँ। दामी हुन्छ। यसको चाहिँ चट्ट अब सफा गरेर यसलाई ठ्याक्कै यसको चाहिँ झोल बनाउनु पर्छ होइन, फ्राई गरेर भन्दा यसको चाहिँ झोल एकदम दामी हुन्छ। आज चाहिँ यो खाने प्लानिङमा छौँ हामी होइन। ल हेर्नुहोस् साथीहरू, यस्तो दामी छ एकदम है, एकदम भर्खरै लिएर आएको फ्रेस, ताजा हो क्या एकदम। ल हेर्नु, अझै एउटा यहाँ पनि छ। ए, ल हेर्नु। साथीहरू, यो भनिदिनु त ल, यो चाहिँ के फुलिराखेको होला, यो कुन फुल होला? यस्तो मजाले फुलिराखेको छ होइन। यो अब घाँस भनौँ भने घाँस पनि होइन जस्तो देखिन्छ हेर्दाखेरि, तर यो फुल हो होइन। अनि यसलाई कसरी चिन्ने, यो के जातको फुल हो के हो भनेर कसैलाई थाहा छ ल भनिदिनु त ल है त। बिचरा यो सानो नानी एक्लै रहेछ यहाँ। यसले यहाँ मलाई देखेर अब यहाँ आउन खोजिरहेछ। यो एक्लै छ बिचरा। अब यसको आमा कहाँ छ, यसको बाउ कहाँ छ थाहा छैन। अब यो मसित यहाँ आउन नजिक नजिक आउनलाई यसो गरिरहेछ, यी चढ्न सक्दैन। कहाँ गयो होला यसको आमालाई छोडेर है? कस्तो रहेछ त यार, के गर्छौ त बा, के गर्छौ? अब मैले लगेर जान मिलेन, यहीँ बस एकछिन है त। यो मभन्दा पछाडिको यो बुट्टामा फलिराखेको छ नि, यो पछाडिपट्टि अरू यस्तो खालको छ कि होइन। यो चाहिँ खान्छन् खानलाई होइन, खाने चिज नै हो। तर यो यसो हेर्दाखेरि हेर्नु न, के जस्तो छ के, यसको नाम चाहिँ मलाई थाहा भएन कि। पहिला मैले अरू कसैले खाएको जस्तो लाग्यो होइन, खाने चिज चाहिँ हो जस्तो लाग्यो, तर यसको नाम चाहिँ ठ्याक्कै मलाई आएन। यदि तपाईँहरू कसैलाई थाहा छ भने भनिदिनु है त, के रहेछ यो, यो इम्ली हो कि अथवा कुनै काजु टाइपको यस्तो केही हो कि होइन, खाने नहुने हो कि, मैले त खाइहालेँ। पक्कै केही नै होला, किन मैले खाएको देखाएको छु क्या मान्छेहरूले, त्यो भएर मलाई ठ्याक्कै भन्न आएन। ल हेर्नु है, यस्तो कस्तो मजाले फलिरहेको छ। यो चाहिँ हरियै छ होइन, अलि रातो भयो भने यो अझ पाकेको मिठो हुन्छ। खाइयो अब जे होला होला होइन, हेरौँ। यस्तो छ, राम्रो छ हेर्ने। थाहा भएन बुटो यही हो, माथितिर मजाले फलिरहेको छ है। ल साथीहरू, फाइनली म चाहिँ यति बेला ठ्याक्क कर्नेस भन्ने ठाउँमा आइसकेँ होइन। यो कर्नेसमा यति राम्रो खालको यो गेटहरू बनाएको रहेछ, यसभित्रबाट चट्ट बाहिर पार हुनको लागि होइन। यहाँ चाहिँ यति दामी बनाएको छ है। म चाहिँ अहिले यहाँ ठ्याक्कै यो कर्नेस भन्ने ठाउँमा आइसकेको छु। अब हेरौँ, म यहाँ बाहिर गाडीको लागि बाहिर जाँदैछु। कति दामी छ क्या है, यसो हेर्ने भने। यो ठ्याक्क यसो हेर्ने भने सिटी सेन्टरभन्दा नजिकै पर्छ होइन। अनि यहाँ त्यो ठ्याक्क यस्तो दामी खालको बनाएको छ कि यहाँ चाहिँ छिट्ट यो हरियो गार्डनहरू छ होइन, ठ्याक्क आनन्दले घुम्ने खालको रहेछ। तर अहिले चाहिँ म चाहिँ अन्तै दाइहरूसँग भेट्न जान लागेको भएर चाहिँ यो यहाँ चाहिँ खासै बस्न पाइएन, एउटा भिडियो मात्रै बनाएँ होइन। अनि त्यही मेरो पछाडितिर चाहिँ यो यहाँको मेन यो ठाउँ हो, सिटी सेन्टर नजिकै। अब म यहाँबाट चाहिँ अब कसरी हुन्छ होइन साथीहरूले हेर्नु। ल है सबै साथीहरूलाई नमस्कार। यति बेला चाहिँ ठ्याक्क म यही अब ड्युटीतिर लागेको होइन। साँझको 5 बजीतिर ड्युटी जाने, ठ्याक्क रातभरि हाम्रो ड्युटी हुन्छ। अब अहिले चाहिँ म ड्युटी हिँड्न लागिसक्यो साथीहरू। हजुरहरूको सबै सुत्ने समय हुन लागिसक्यो होला होइन। यस्तै छ गाइज, जिन्दगी दौडिराखेको छ, चलिराखेको छ, हेर्दै जाउँ। ल है साथीहरू, आज चाहिँ म चाहिँ यतातिर आइराखेको छु यो समुद्रको छेउतिर होइन। यहाँ चाहिँ एकदम मान्छेहरू बिहान बिहान यी सबैजना माछा मार्न लागिरहेका छन्, बल्छी खेलेर होइन। कोही यतातिर छन्, कोही उतातिर छन् होइन। यो चाहिँ यहाँको यो समुद्र। बिहान बिहान यहाँ आउने भने यहाँ यस्तो एरियाहरू छ, फ्रेस फ्रेस माछा मार्ने क्रम एकदम जारी नै छ। म चाहिँ यसो यहाँ बिहान यसो घुम्न आएको होइन। यसो देखियो यहाँ, ल हेर्नु है त, साह्रै रमाइलो छ। त आउनु बित्तिकै झ्याप्लकै भयो पल्टेर ठ्याक्क यार। अब के गर्नु यार है, अब चढ्न कोसिस चाहिँ गरिरहेको छ, हेरौँ है त। कस्तो म फेरि हातमा ठ्याक्क क्यामेरा लिएर बसिरहेको छु यो बेला ठ्याक्क होइन। अनि चढ्छ कि है, ट्राई चाहिँ गरिरहेको छ होइन। अब के गर्नु, यहाँलाई आफू जान मिल्दैन त्यहाँ, अब न त्यहाँ गयो कसै अब त्यो सहयोग गर्ने भयो, तर कोसिस गरिरहेछ, चढ्छ होला सायद, सायद कोसिस गर्ला है, गरिरहेछ। त्यो के त्यसलाई नछोडे त हुन्थ्यो, त्यसलाई छोडिदियो भने त डुब्छ फेरि त्यहीँ। त्यही समाएर ओढिरहेछ कि त्यो चाहिँ अहिलेसम्म है। अच्छा, त्यसको साथीहरू कोही रहेनछ यार, एक्लै आएर चाहिँ कस्तो अब अप्ठ्यारो पऱ्यो त यार। कोसिस चाहिँ गरिरहेछ, चढ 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 चढ, मेसो पाएन अझै। झन् त्यसलाई छोड्दैन छ कि त्यसले यार। त्यो छोपेर जुरुक्क माथि जाने भने त हुन्थ्यो। कोसिस चाहिँ गरिरहेछ, जारी छ। मेट्रोमै जान्छु भनेर हिँडिहालेँ। मेट्रोमा आइसकेपछि मेट्रोमा बिचमा ओर्लिन पर्यो। त्यहाँबाट त जाने स्टेसनै रहेनछ कि के रहेछ थाहा भएन। यो समस्यामा साथीहरू, अब यहाँ आइसकेँ म। अब यहाँबाट कता जाने भन्ने कुरामा म चाहिँ एकदम अलमल। अब यतातिर जाने हो कि यतातिर जाने हो कि कता जाने हो? अब यहाँबाट बाटो चाहिँ बिराए जस्तो लाग्यो, किन भन्दा म यहाँ धेरै वर्षपछि आएँ। यहाँबाट एकदम अलमल। अब अरू विकल्प छैन यहाँ। ठ्याक्क अब ट्याक्सीलाई उबर गर्ने, त्यसपछि त्यसले त भनेको लोकेसन हालेपछि त्यहाँ लगिदिन्छ, अरू विकल्प छैन। यहाँबाट मैले अब कुनै अर्थ पाइनँ बाटो, किनभने पहिला पनि म यो ठाउँमा धेरै आएको, तर अहिले यो छ ठ्याक्कै चेन्ज भएछ कि थाहै पाइएन। अब कहाँबाट गएर कता गइने हो भन्ने कुरा यहाँ निदै नपाएपछि म यस्तै बिना मेसै हिँडिराखेको छु।
अब यहाँ हेरौँ कता गएर उबर गर्न पाइन्छ, के गर्न पाइन्छ हेरौँ। उबर सुबर गाडी साडी ट्याक्सी गरेर यहाँबाट भने गन्तव्य त पुग्न पर्यो होइन। तनाव छ साथीहरू, के गर्नु अब जहाँ पाइ। यो 89 तोला र 190 तोला सुनको मान्छेलाई टाउको दुख्ने कति हो कि यार? रहेछ त उनीहरूसँग, अनि उसका बाबुबाजेले कमाएर राखिदिया रहेछन्, सम्पत्ति पहिलेदेखि राखिदिया रहेछन् त, अनि रहेछ त। अब हामीले अहिले टाउको दुखाएर हुन्छ र यार, होइन? उति बेला 5-10 हजार रुपियाँ तोला सुन हुँदाखेरि 1-2 लाखको सुन किनेर राखिदियो होलान् होइन पहिला पहिलाका मान्छेहरूले। अब अहिले हामीले आएर 190 तोला 90 तोला सुन कहाँबाट आयो, कसरी आयो भनेर हामीले टाउको दुखाउनु पर्ने आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन है। यो उनीहरूले भएको सम्पत्ति एकदम देखाएका छन्, यो एकदम राम्रो कुरा छ। र अहिले हामीलाई चाहिँ 190 तोला सुन त बाप्रे भन्ने जस्तो लाग्छ, किनभने तपाईँ हामीसँग छैन 190 तोला सुन होइन। अहिले 190 तोला सुन भने 7-8 करोड कति पर्छ। अहिले सुन त धेरै लाग्यो, तर त्यति बेला किन्दाखेरिको सुन चाहिँ त्यति बेला 1-2 लाखको सुन हो त धेरै होइन। त्यसैले यसमा हामीले टाउको दुखाएर यो दुनियाँ चाहिँ बेकार हो के। त्यही भएर जे देखाएका छन् एकदम राम्रो छ होइन, केही फरक पर्दैन। कोटमा पुग्यो दरब सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करीमा। यस्तै छ है साथीहरूलाई हेर्ने विदेशमै पैसा विदेश गएपछि त्यत्तिकै आउँछ भन्नुहुन्छ र यहाँ आएर यस्तै सबै काम गर्नुपर्छ, मजाले टोयलेटहरू सफा गर्नुपर्छ यसरी, अनि बल्ल च्याप्प च्याप्प महिना पैसा बुझेर पठाउँदाखेरि बल्ल आनन्द आउँछ। भन्न सजिलो रहेछ कि भाइ सबै। यहाँ त आएकाले त मेरा बाबै विदेश आएपछि त पैसै टिप्छन् कर गाँठे गएपछि भन्छौ कर। त्यस्तो छ है, त्यो काम गर्ने मान्छेलाई थाहा हुन्छ, पैसा सजिलोमा छैन हेर हो, गाह्रो छ, बढी गाह्रो छ, के गर्नु नगरी भयो जाँठो होइन। सबै भएर पुग्थ्यो भने यहाँ यस्तो गर्नु पर्ने थिएन, यत्रो नि घर यत्रो नि पुग्दैन। कतारमा चाहिँ दिउँसै अँधेरो साथीहरू, पुरै रात परिसक्यो, अँधेरो भइसक्यो यार सबै। हेर्नु त, एकचोटि नेपालमा यस्तै भएको थियो, आज पनि यो कतारमा दिउँसै लगाएर त बत्ती बालेर सबै छक्का जता बत्ती बालेर हिँड्ने बेला भइसक्यो। के यस्तो भएको म चाहिँ कुरो बुझ्न सकिनँ कि दिउँसै रात परिरहेको छ यार अहिले यार, अन्धकार भइसकेको छ, मान्छेहरू बाटामा अब भागदौड गर्न लागिसक्यो, किन रात पऱ्यो भनेर छिटै। समय भर्खरै 4 बज्दैछ बल्लै, अनि घाम लाग्ने बेला यति बेला यस्तो अन्धकार भइसकेपछि अनि यो के हुन लेखेको यो साथीहरू? ल यो ल हेर्नु त यार, अचम्म छ यार, बिजोग छ, पुरै अँधेरो भइसक्यो कि अहिले। बत्ती बालेर छक्क मान्छेहरू लगाएर यो बाटोमा गाडीले लाइट बालेर हिँड्न लागिसक्यो त। अनि के हो कि यार यो हुन लेखेको यार, कुरै बुझ्न सकिँदैन। हेलो हेलो साथीहरू, यति बेला म कतारबाट र हिजो अस्तिसम्म यो कतारमा अलिकति होइन अलिकति तनावमै हामीहरू बसिरहेका छौँ। यो के हुन्छ कस्तो होला होइन, के हुने होला, कहिलेसम्म होला, यिनीहरूको यो लडाइँ भइरहेको छ भन्ने अलिकति तनाव थियो। तर आजदेखि भने अलिकति यो संसार यो कतार अलिकति उज्यालो भएको जस्तो देखिन्छ र केही कुराहरू यिनीहरूको बिचमा सहमत भइसकेको छ भन्ने कुराहरू सुनिएको छ र केही दिनको लागि सहज भइसकेको छ भन्ने समाचारहरू हामीले सुनिरहेका छौँ। र आशा छ पक्कै पनि अब यो बिस्तारै सबै यो खुलोस् होइन, सबै यिनीहरू मिलुन्, यो भएदेखि हामीहरूलाई पनि राम्रै हुन्छ यो विदेशमा हुनेहरूलाई होइन। र विदेशमा हुने साथीहरूलाई अलिक तनावै थियो क्या त्यति बेला चाहिँ, के होला कसो होला कति बेला के हुने भन्ने केही ठेगान थिएन। तर आजदेखि चाहिँ अलिकति यो संसार हल्का उज्यालो भयो जस्तो देखिरहेको छ। र हेरौँ, आशा छ पक्कै पनि यो समस्याको समाधान अब पक्कै पनि बिस्तारै सबै हुन्छ होइन। र आजदेखि केही त सहज भइसकेको छ र अरू पनि पक्कै हुन्छ भन्ने यो सबै आम नेपालीहरू विदेशमा हुने नेपालीहरूमा सबैलाई यो आशा छ। सबैजना आशा गरौँ होइन, मिलुन् यिनीहरू मिलुन्, यिनीहरू मिलिसकेपछि हामीलाई चाहिँ धेरै कुराहरूको सहज हुन्छ होइन। त्यही नै हो मेरो कुरा। आज नि साथीहरू 2500 जना मूर्ति कट गरियो, कट गरेर काटेको चाहिँ होइन, फेसबुकमा अनफलो गरेको है। 2500 जनालाई मैले आजसम्म यति राम्रो तरिकाले राखेको थिएँ, कुनै बेला केही होला भनेर, तर उहाँहरूलाई यो बेकारमा राखेर मोबाइल भर्न मात्रै भयो क्या, काम लागेन। त्यही भएर म यस्ता साथीहरूलाई नआउने ठिक छ बरु। र सबै अरू राम्रा साथीहरू जस्तै हुनुहुन्छ भने जस्तै फलो ब्याक मैले गर्छु भने ब्याक त दिन सकिन्छ नि त। त्यस्ता साथीहरूलाई सधैँभरि welcome छ, लाखौँको साथीहरूको आवश्यक छ अझै पनि होइन। र जे कुरा पनि दोहोरै हुन्छ मबाट है।
एक करोड मात्रै हुँदैन, दोहोरै हुन्छ। यदि मैले हजुरलाई फलो गरेको छु भने हजुरले ब्याक दिनुपर्छ। म हजुरको भिडियो कमेन्टमा लाइक कमेन्ट सेयर गर्छु भने हजुरहरू पनि मेरो लाइक गर्नुपर्छ। दोहोरै कुरा हुन्छ। दोहोरैमा म धेरै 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 साथ दिन्छु होइन, तर आफ्नो मात्रै स्वार्थ पुरा गर्ने मतलब गरेर आफ्नो फलोवर्स बढाउने मात्रै साथीहरू चाहिँदैन। त्यसैले मैले आज 25 जनालाई सिधै गेट आउट गरिदिएको। अब अन्यथा नलिनुला, तर अरू सबै साथीहरू चाहिँ हुनुहुन्छ फेरि सबैलाई एकदम स्वागत छ, welcome छ है। ओके। समुद्रको पानी बढ्यो भने यसरी हल्लिँदो रहेछ क्या साथीहरूलाई। हेर्नु, म यहाँ उभिरहेको छु, यसरी मजाले हल्लाइरहेको छ। यहाँनिर यो सबै टोली यतातिर पुरै यो माछा मार्ने टोलीहरू बसिरहेको हुन्छ होइन। अनि म यहाँ चाहिँ यसो घुम्न आएको हेर्न। यहाँ मुनिपट्टितिर पुरै काठै काठ छ के। अनि यो पानी चाहिँ उताको बाफ चाहिँ अलिकति बढेर सबै हल्लाइरहेको छ। हेर्नु न, मलाई नि हल्लाइरहेको छ। डुबाउनु त नडुबाउला होइन, तर मजाले हल्लाइरहेको छ, आनन्द आइरहेको छ, रमाइलो लागिरहेको छ एकदम। यस्तो छ साथीहरू हेर्नु। एउटा भिडियो मुसुक्क हाँसेर हाल्नुपर्छ छोरी मान्छेले, एउटा फोटो हाल्नुपर्छ है, यति भ्युज जान्छ कि कुरै नगर्नुहोस् यार। हामी छोरा मान्छेले भिडियो हाल्यो भने 4 दिन 5 दिन 1 हप्तासम्म अगाडि सर्दै सर्दैन के। के चिज छ कि यस्तो छोरी मान्छेमा यति छिटै उनी। अब गर्दा गर्दै साथीहरू फेसबुकलाई पनि फोटो भिडियो बनाउँदाखेरि आफ्नो फेस क्लियरली देख्नु पर्ने रे यसरी। यो अलिअलि अरूका भिडियो बनाएर हालेर यसो यसो गरेर यसरी हुँदैन अरे। यसरी मोबाइलले बनाएर यसरी गरेर हालेपछि यो चाहिँ बल्ल भयो, नत्र हुँदैन। अब गर्दा गर्दै साथीहरू फेसबुकलाई पनि फोटो भिडियो बनाउँदाखेरि आफ्नो फेस क्लियरली देख्नु पर्ने रे यसरी। यो अलिअलि अरूका भिडियो बनाएर हालेर यसो यसो गरेर यसरी हुँदैन अरे। यसरी मोबाइलले बनाएर यसरी गरेर हालेपछि यो चाहिँ बल्ल भयो, नत्र हुँदैन।
हान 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 छिट्टो हान न यार।
हान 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 बस बस।
दिमागै खराब गरिदियो यार।
कस्तो खालको मान्छे रहेछ यार, 24 घन्टा यार मोबाइलमा बिजी यार, जति बेला पनि यार। के भन्नु यार मान्छेलाई यार, यस्तो यार। सर यसलाई के भनिदिनु तपाईँहरू?
तँलाई के भन्छ नि, मेरो मोबाइल चलाएर म यहाँ बस्दा।
मेरो कुरै सुन्दैन मान्छे, खत्तम भइसक्यो कि काम लाग्ने भने भनिदिनु यसलाई।
के हो नि, एकछिन यहाँ मोबाइल चलाएर बस्नु हुँदैन नि, टार लाग्ने गरेर झुन्डेर मर्छ मान्छे पनि यार, देख्दै रिस उठ्ने यार
हुन्छ। दिमाग खराब नबोल बस। नमस्ते साथीहरू सबैजनालाई, नमस्ते भन सबैलाई।
नमस्ते सबैजनालाई।
आज हामी यहाँ दुई भाइ है, अब अहिले चाहिँ हामी रिसाएका छैनौँ होइन, कोही बेला हामी चाहिँ झगडा पनि गर्छौँ बेला बेलामा, तर आज हामी चाहिँ एकदम राम्रोसँग मिलेर भिडियो बनाइरहेका छौँ। साथीहरू तपाईँहरूलाई होइन सबैजनालाई मन पर्यो भने भिडियो ट्याक्क लाइक कमेन्ट गर्नु होला है। अनि तैँले भन्न कि हो साथी, मिलेका छौँ हामी, त्यस्तो केही छैन, राम्रो छ अहिले है।
तेरो त राम्रो भन्दैन।
कहिलेकाहीँ झगडा गर्छ, ठिक छ। उसले भने जस्तै ऊ मभन्दा अलि जान्ने छ कि धेरै होइन, मलाई गाली गर्छ बेला बेलामा, तर अहिले चाहिँ गाली गरेको छैन, राम्रै छ। सबैजनाले दुई भाइलाई चाहिँ माया गरिदिनु होला है। त्यही फेसबुकमा ट्याग नमस्ते।
नमस्ते।